दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। हो दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै खुसी छाएको छ सबैको मनमा, किनभने भुन्टी र भूपेन्द्रको परिवारमा यति बेला खुसी छाएको छ र उनका जुन ठुल्दै थिए उनी पनि घरमा आइसकेको अवस्था छ। यति बेलाको समयमा अत्तो पत्तो नै नदिइकन आएका ती उनका दाई भाउजू सधैँ घरमा बस्ने भनेर आइरहेको अवस्था छ भने उता भीम र भूपेन्द्र केही खुसी भएका छन्, तर उनकी जुन भाउजू देख्दाखेरि अत्यन्तै भुन्टीलाई गिराउने खालकी रहेछन् दर्शकवृन्द। हो दर्शकवृन्द, हामीले जुन देखेका थियौँ उनीहरू अचम्मित भएका थिए। भुन्टी, भूपेन्द्र र भीम निस्कँदै गर्दा त्यो उनका दाजुभाइ आएको अवस्था रहेछ। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, हो हामीले त्यो देख्दै गर्दा अचम्म परेका थियौँ र के भएको होला भन्ने भएको थियो, तर यति बेलाको समयमा भुन्टीका जेठाजु र जेठानी दिदी आइपुगेको अवस्था छ भने उनका छोरा पनि छन् त्यहाँ साथमा। भीम, भुन्टी र भूपेन्द्र निस्कँदै गर्दा त्यहाँ दाई भाउजू आएपछि भीम घरमै बसे भने भुन्टी स्कुल गएकी थिइन् र भूपेन्द्र जब अफिस गएका थिए दाई भाउजूहरू घरमा बसिरहेको अवस्था थियो। त्यहाँ भीमले आफ्ना भतिजसँग कुरा गरिरहेका थिए, रमाइलो भइरहेको थियो र उनी खुसी भएका छन् यति बेलाको समयमा, किनभने घरमा शान्ति छाएको छ। दर्शकवृन्द, उता भूमिका भने तनावमा छिन्। दर्शकवृन्द, यति बेला भूमिकाको बोयफ्रेन्डले अर्कै गर्लफ्रेन्डलाई घरमा लिएर बसालिरहेको अवस्था छ र त्यहाँ यति बेला भूमिका तनावै तनाव भएको छ। उनी अब के गर्ने भन्ने विषयमा नै सोच्न सकिरहेको अवस्था छैन भूमिकाको, किनभने उनी तनावमा छिन्। उनले फोन गर्दा म बाहिर छु भन्छन्, कहिले कहिले म घरमै छु, म भेट्न चाहदिनँ, फुर्सद छैन भन्छन्। त्यत्तिकैमा जब उनी घरमा गएकी थिइन् ती बोयफ्रेन्ड घरमा जाँदै गर्दा भित्र कोठाभित्र त्यहाँ जब उनले कुनै केटीको आवाज सुनिन् दर्शकवृन्द, उनी छाँगाबाट खसे जस्तो भइन्। दर्शकवृन्द, यस्तो रहेछ र पो मसँग चाहिँ कुरा गर्न नखोजेको रहेछ भनेर उनले सोचिरहिन् त्यहाँ। दर्शकवृन्द, आखिर नसोचुन् पनि कसरी, उनले त त्यही बोयफ्रेन्डको लागि भन्दै सबै त्यागेर आएकी थिइन् र बुवा आमासँग सबैसँग उनी टाढिएर घरमा आएकी थिइन्। दर्शकवृन्द, हो साँच्ची नै त्यत्तिकै क्रममा जब उनी बाहिर निस्किन्छन् र त्यहाँ एक चड्कन लगाएकी छिन् भूमिकाले ती बोयफ्रेन्डलाई भने त्यहाँ दुवैजनाबीच भनाभन हुन्छ। दर्शकवृन्द, आखिर त्यहाँ ती बोयफ्रेन्डले भन्छन् म दुवैजनालाई राख्छु, तर दुवैजनाबीच झगडा भइसकेपछि अब उसले पुलिस बोलाउँछु भन्दै गर्दा भूमिकाले ती केटी त्यहाँबाट भागेकी छिन्। दर्शकवृन्द, यता भूपेन्द्र र भुन्टी भने अफिसबाट आएका थिए। उता भूपेन्द्र अफिसमा थिए भने भुन्टी स्कुलबाट आउँदै थिइन् र भीमले फोन गरेका थिए छिटो आउनुहोस् भनेर। जब उनीहरू घर आउँदै थिए बाटोमा भुन्टी र भूपेन्द्र बीच धेरै कुराकानी हुन्छ, रमाइला कुराकानी हुन्छ। म त नजानेको मान्छे, मलाई के भन्नु होला, म पढे लेखेको छैन, तपाईँको भाउजू मेरो जेठानी दिदीले के भन्नु होला भनेर कुरा गर्दै गर्दै आउँछन् र म त नपढेको मान्छे है, मलाई त्यहाँ के भन्नु होला भन्दै गर्दा कुनै कुराकानी गर्दै आउँदाखेरि त्यहाँ दर्शकवृन्द भुन्टीले मजाक मजाकमा भूपेन्द्रलाई भनेकी थिइन्, अब के मलाई पनि तपाईँले पढे लेखेको छैन, यस्तै छ, बोल्न जानेको छैन, हेला त गर्नुहुन्न भन्दा अनि भूपेन्द्रले पनि मजाकैमा भन्छन्, साँच्ची नै मलाई मन पर्दैन तिमी जस्तो मान्छेलाई म बिहे गरेर म कसरी खुसी हुन सक्छु र भनेर उनले मजाकै मजाकैमा भनेका छन्। तर त्यो कुरा भुन्टीले रियलमा लिएकी छिन् र गाडी रोक्नुहोस् म झर्छु भनेर जब गाडी रोकेका थिए भूपेन्द्रले, उनी गाडीबाट झरेर रोडै रोड हिँडिरहेका थिइन्। दर्शकवृन्द, आखिर ती यति बेला ती भुन्टीलाई अब भूपेन्द्रले फेरि फकाउनु पर्ने सासना भयो। बाटोमा हिँड्दै गर्दा उनी हिँड्दै थिइन्, तर उनलाई एकजना पुरुषले देखिसकेपछि अब अर्कालाई जबरजस्ती गर्न खोज्छस्, महिलामाथि हात हाल्छस्, तँलाई जेल हाल्छु भन्दै गर्दा त्यहाँ उनले भनेका थिए मेरो श्रीमती हो भनेर भन्दै गर्दा त्यहाँबाट जनतन फर्काएर लगे, तर उनी रिसाएकी थिइन्। दर्शकवृन्द, हो दर्शकवृन्द, उनीहरू गाडीमा हालेर आउँदै गर्दा उनी रिसाएर नबोलिकन आएकै थिइन्। जब उनीहरू घरमा आइपुग्दा दर्शकवृन्द त्यहाँ गेटबाट भित्र पस्दै थिए। बिचरा त्यहाँ भूमिका भने बेहोस अवस्थामा लडेकी थिइन्। उनका दाइ भाउजूहरूले र भीमले हेरिरहेका थिए। आखिर फेरि भूमिकालाई के भयो त, आखिर कतै विष त पिएनन् भूमिकाले? यो हेर्नको लागि भने हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ। भुन्टीको परिवारमा कुनै न कुनै रूपमा सधैँभरि दुःख नै छाएको छ दर्शकवृन्द, अब सुख आउनुपर्छ पनि भनेर भन्न चाहेँ। यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलका लागि बिदा भएँ। हस्त नमस्ते, तपाईँहरूको सबैको भलो होस्।